जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ फेरी एकसाथ, र याद गर्ने पद चाहिँ गलाती अध्याय 6 को 10 पद रहेको छ। यस पदले भन्दछ, आऊ हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवारका हुन्। आजको कथाको सन्देश रहेको छ, परमेश्वरले मलाई मेरो परिवारको हेरचाह गर्न मद्दत गर्नुहुन्छ। ईशानको आमा बुबा बिरामी हुनुहुँदा उनीहरूले केही समय आराम पाउन सकुन् भनेर ईशानले आफ्नो सानो भाइको हेरचाह गरे। अनि यसरी नै के तिमी पनि आफ्नो परिवारको अरू सदस्यहरूलाई मद्दत गर्छौ त? आजको कथामा योसेफले आफ्नो परिवारको लागि के गरे भन्ने बारेमा हामी हेर्नेछौँ। धेरै वर्षदेखि टाढा बस्दै आएका याकुब अब आफ्नी श्रीमती र 12 छोराहरू सहित कनान देशमा फर्केका थिए। योसेफ आफ्नो बुबा याकुबको मनपर्ने छोरा थिए। यसकारण तिनका दाजुहरूले तिनलाई घृणा गरे र मिश्रतिर जाँदै गरेका मिद्यानी व्यापारीहरूलाई बेचिदिए। मिश्रमा योसेफ आफूमाथि नराम्रो घटना घट्दा पनि परमेश्वरप्रति वफादार रहे। अन्ततः परमेश्वरले तिनलाई शासक हुन मद्दत गर्नुभयो। सारा देशमा अनिकाल पर्दा याकुबले पनि आफ्ना 10 जना छोराहरूलाई मिश्र देशबाट अन्न ल्याउनको लागि पठाए अनि अन्न बेच्ने जिम्मामा भने योसेफ नै थिए। योसेफका दाजुभाइहरूलाई तिनी को हुन् भनेर थाहा थिएन, तर योसेफले भने उनीहरूलाई चिने र अन्ततः तिनले आफूलाई पनि चिनाए। तिनले आफूलाई दास हुन बेचेको कुरामा पनि उनीहरूलाई क्षमा गरेको कुरा बताए। तिनले सम्पूर्ण परिवारको हेरचाह गर्ने प्रतिज्ञा गरे। योसेफसित पुनर्मिलन भएको केही समयपछि ती दाजुभाइहरू खुसीको खबर लिएर कनानतिरको लामो यात्रा सुरु गरे। त्यो कस्तो भव्य यात्राको समय थियो। उनीहरूसित अन्नले भरिएका गाडाहरू, योसेफले दिएको नयाँ लुगा र थुप्रै पैसा थियो। बाँकी अनिकालको समयभरि नै उनीहरूका परिवारहरूले खाने अन्न पाउनेछन् भनेर योसेफले पनि प्रतिज्ञा गरेका थिए। जब उनीहरू घर फर्के, तिनीहरूका बुबा याकुबले आफ्नो प्रिय छोरा योसेफ जीवितै थिए भन्ने खबरमा विश्वासै गर्न सकेनन्। त्यसकारण तिनले आफ्ना छोराहरूलाई बारम्बार यसरी सोधे, के तिमीहरू पक्का छौ? फेरि भन त, फेरि भन, के योसेफ साँच्चै जीवित छन् अनि तिनी साँच्चै मिश्रका शासक हुन्? अन्ततः याकुब र तिनको परिवार मिश्रतिर लागे। याकुब, तिनका छोराछोरीहरू, ससुरालीहरू र तिनका नाति नातिनाहरू कोही कोही फारोले उपलब्ध गराएका गाडाहरूमा आरामसाथ चढेर गए। त्यो एकदमै लामो यात्रा थियो, तर उनीहरूसँग यात्राको लागि प्रशस्तै खानेकुराहरू पनि थियो। याकुब निकै खुसी थिए। पुरै बाटोभरि उनी स्तुति गाउँदै गए, किनकि तिनी साँच्चै नै आफ्नो छोरालाई फेरि एकचोटि भेट्न पाउँदै थिए। योसेफको घरमा तिनका चाकरले तिनलाई खुसीको खबर ल्याए, तपाईँको परिवार आइपुग्नै लाग्नुभयो। योसेफले आदेश दिए, छिटो गर, मेरो रथ तयार पार। तिनले आफ्नो बुबालाई भेट्न जति सक्दो छिटो छिटो आफ्ना घोडाहरूलाई दौडाए। जब योसेफ आफ्नो बुबा भएको ठाउँमा पुगे, तिनी दौडेर याकुब कहाँ गए र तिनलाई अङ्गालो हाले। तिनीहरू दुवै सँगै खुसीले रोए। त्यसको केही समयपछि योसेफले आफ्ना दाजुभाइहरूमध्ये 5 जनालाई फारोसँग भेट गराउन दरबारमा लगे। त्यसपछि फारोले तिनीहरूलाई सोधे, तिमीहरूको कामधन्दा के हो? हामी गोठाला हौँ, उनीहरूले जवाफ दिए। फारोले योसेफलाई यसो भने, तिमीहरूका दाजुभाइहरू गोसेन प्रदेशमा बस्नेछन्। यो मेरो देशको सबैभन्दा उत्तम भूमि हो। यदि तिम्रा दाजुभाइहरूले चाहे भने म मेरो गाई गोरुहरूको हेरचाह गर्ने काममा नियुक्त गर्नेछु। योसेफले आफ्ना बुबालाई पनि फारोसँग भेट गराउन लगे। तब परमेश्वरका महान जन याकुबले मिश्रका शक्तिशाली राजा फारोलाई आशीर्वाद दिए। त्यसपछि याकुब आफ्ना परिवारसित मिश्रमा 17 वर्षसम्म बसे र त्यसपछि त्यहीँ तिनको मृत्यु भयो। त्यति बेला तिनी 147 वर्षका थिए। उनीहरूको बुबाको मृत्यु भइसकेको थियो। के योसेफले उनीहरूले गरेको खराब कामको लागि उनीहरूसँग बदला लिने थिए त? उनीहरूले यसो भने, हाम्रा पिताको मृत्यु हुनुभन्दा अघि हामीले तिमीलाई गरेको दुष्ट कार्यको निम्ति तिमीले हामीलाई क्षमा गरिदेऊ भन्ने उहाँ चाहनुहुन्थ्यो। अनि योसेफले जवाफ दिए, तपाईँहरूले मलाई हानि पुर्याउन चाहनु भएको थियो, तर परमेश्वरले यो सबै हाम्रो भलाइको लागि हुन दिनुभयो। उहाँले नै मलाई तपाईँहरू सबैलाई मद्दत गर्ने योग्य तुल्याउनु भयो। यसरी नै परमेश्वरले कसरी तिमीहरूलाई आफ्नो परिवारको सेवा गर्ने तुल्याउनुहुन्छ त?
तिमीहरू आफ्नो देशको सरकारको कहिले अधिकृत त नहोलाउ। तिमीहरूले आफ्नो परिवारलाई भोकमरीबाट कहिले बचाउनु त नपर्ला, तरै पनि तिमीहरू आफ्नो परिवारको एक हिस्सा हौ। त्यसकारण आफूसँगै बस्ने मानिसहरूलाई र साथै मण्डली परिवारलाई मद्दत गर्न र प्रेम देखाउन तिमीहरू अब के गर्नेछौ त?